पहिला प्रभुको राज्य खोजौँ न। मैले एउटा प्रेमको कुरा सेलाउने गरेँ, किन सेलायो है? त्यही हो, पैसाले गर्दा, कोही छ म भनेर घमण्डले गर्दाखेरि। आज त गीत पनि नगाउँदो रहेछ कालिम्पोङमा त। पहिला त बिदाई र आवासी अस्ति सेवा सकेको थिएँ, आफ्नो आफ्नो गाडीमा गयो सबै। जय मसीह, जय मसीह। अब छक्क भयो है। पहिला पहिला गीत पो गाउँथ्यो त बिदाई सामान छैन, होइन सर? गएन नि, सबै आफ्नो आफ्नो गाडीमा चढेर गयो। जय मसीह प्रार्थना गरेर है, गीत पो गाउँछ छैन, सेलायो, बडा दुःख लाग्छ। प्रेम ठन्डा भयो, किनभने प्रभुको नजिक छ राज्य आउने बाटो, प्रभु आउनु समय नजिक छ। प्रेम सेलाउँछ, हामी नसेलाउँ है, सेलाउनु दिनु हुँदैन। हामी यस्तो हुनुपर्छ है आजबाट नि। एउटा भाइ जब चियामा आउँदैन, एउटा आत्मा जब हराउँछ, हामी जाउँ, मानो नमानो, प्रेम गर्नुहुन्छ कि गाली गर्नुहुन्छ कि सम्झाएर हुन्छ कि के गर्नुहुन्छ, त्यो भाइलाई त्यो बहिनीलाई प्रभुमा ल्याउनुपर्छ है। ऊ एउटा मण्डलीको के हो? अङ्ग हो, एउटा सदस्य हो। हाम्रो हातमा 12 10 औँला छ, सबै बराबर छैन। कोही सानो छ, कोही ठुलो छ है, कोही पुर्खो छ, कोही मोटो छ, कोही पातलो छ, तर सबैको आफ्नो आफ्नो काम छ। हामी के गर्छौँ भने चित्त गर्छौँ, त्यो भाइ ठिक छैन, त्यो भाइ ठिक छैन हौ, चियामा त आउँदैन, हामी न्यायकर्ता भइहाल्छ, प्रभु ठाउँ लिइहाल्छ। त्यो होइन। त्यो भाइ पनि एउटा मण्डली के हो? त्यो भाइ पनि मण्डलीको एउटा सदस्य हो। एउटा दाँतसँग म दाँतसँग तुलना गर्छु है, हाम्रो दुखेको दाँत जस्तै हो त्यो भाइ बहिनी। जब हामीलाई दाँत दुख्छ, किरा लाग्छ, हामी सहनै सक्दैनौँ। दाँत दुखेपछि यहाँ त सुन्निन्छ, केही खानु पनि हुँदैन, चिसो खानु लाग्छ, तातो खानु लाग्छ, यत्रो सुनेर आया आया ज्वरो पनि आउँछ है, आया आया के खानु हुँदैन, कहाँ जाउँ कहाँ जाउँ हुन्छ है, दिमागले कामै गर्दैन। डाक्टरमा गएर के हुन्छ, सुन्नेछ निकाल्दैन, पेन किलर दिन्छ, जाऊ यो सुन्नेको राम्रो हुनुपर्छ, अनि तिम्रो बिपी हेर्नुपर्छ, प्रेसर छ भने हुँदैन दाँतको कारणमा, जाऊ पेन किलर दिनु पठाइन्छ, आया आया गर्नुपर्छ। तर जति सक्दो हामीले त्यो दाँतलाई जोगाउने कोसिस गर्छ गर्दैन भन्नुहोस् त? दुखेर फालिदिने हो, फालिदिन्छ दाँतहरू दुख्यो भने जाने हो, दुख्यो निकालिदिन्छु दाँत, निकाल्दैन है, निकाल्दा त तोती हुन्छ नि फेरि, अनि सबैले बाजे भन्न थालिहाल्छ, ए थोते बुढो भनिहाल्छ होइन। अनि जति सक्दो त्यो दाँत हामी बचाउने कोसिस गर्छौँ। आरसिटी गरेर हुन्छ कुन प्रकार, अनि सर ननिकालिदिन्छ भोलि कसो हुन्छ, यसलाई आरसिटी गरेर हुन्छ कि यसलाई सिमेन्ट भरेर हुन्छ कि यसलाई पुरा गरिदिन्छ सर, पैसा जति लागे लागोस्, निकाल्यो भने त सर मेरो दाँत त थोती हुन्छ, नक्कली दाँत हालिदिनुहुन्छ, कामै लाग्दैन। सेम त्यस्तै आज विश्वासीहरू नक्कली भइरहेछ, अलिकति राम्रो देखेन यो हटाइदियो यो असल यहाँ हटाउनुपर्छ, एउटा अर्को यहाँ अरू आइदिन्छ भने उसलाई रिजेक्ट, सङ्गति जानु उसलाई रिजेक्ट दिँदैन, उसलाई गएपछि गर्दैन। आज एउटा विश्वासी हटेर गयो खाली, भोलि अर्को हटेर गयो खाली, मण्डली त खाली। यसको कसको जिम्मा भन्नुहोस् त? मण्डली त थोती हुन्छ, अनि मण्डलीमा त्यो नक्कल दाँत भए जस्तै हो, यहाँ पनि खाली यहाँ पनि खाली, नक्कल दाँत हाल्यो कामै लाग्दैन, नखानु मिल्छ, बोल्दा पनि डरसरी हुन्छ, जोड लाग्छ भन्नु पनि डरसरी हुन्छ, दाँत त चुइँबाट जान्छ। एकजना बडा हुनुहुन्थ्यो कि नक्कल दाँत लगाउनु भएको छ, भजन दाँत दुख्छ यस्तै हो यस्तै हो, फेरि ल्याएर लगाउने यस्तै हुन्छ भन्नु, बहुत डर हुन्छ, खोक्दा पनि डर हुन्छ, यस्तो हुन्छ।
दाँत कहाँ जान्छ जान्छ। यस कारण गर्दाखेरि दाँतलाई जोगाउनुको लागि हामीले किरा लाग्न दिनु हुँदैन, सफा राख्नुपर्छ। किरा के हो? पाप हो। यसले दाँतलाई कुहाइदिन्छ। आज एउटा दाँतलाई कुहाइदिन्छ, भोलि अर्को दाँत कुहाइदिन्छ, खाइदिन्छ, जरैसित निकाल्दै फाल्दै निकाल्दै फाल्दै भरे सबै धोते राम्रो राम्रो देख्दैन। डाक्टरको ए तिम्रो त दाँत लगाउनु पर्ने रहेछ, भक्कु नक्कली दाँत हालिदिन्छ। त्यो नक्कली दाँतले के गर्ने? सोको लागि मात्रै काम लाग्दैन। यस कारण विश्वासी रहेछ नक्कलीले भनेको छ, नक्कली विश्वासीले सक्कली हल्का जानेछ, प्रेम ठन्डा हुनेछ। त्यो विश्वासी, त्यस्तो नक्कली विश्वासी काम लाग्दैन। प्रभु हुँदा थिए छैन मण्डली त नक्कली विश्वासी पऱ्यो, सकल विश्वासी छँदै छैन। टन्ने हेर्दा सबै नक्कली विश्वासी डुप्लिकेटहरू। अनि प्रभुले I don't know. यसकारण जति सक्दो हामीले त्यो भाइ त्यो बहिनीलाई, कमजोर विश्वासीलाई आज हामीले सपोर्ट गर्नुपर्छ। के भयो सरेछ? त्यो भाइ त्यो बहिनीलाई हामीले जोगाउनुपर्छ। जस्तै एउटा दाँत हलिरहेछ भने हामीले के गर्छौँ? त्यो दाँतलाई अर्को दाँत लगाएर, नक्कली दाँत लगाएर त्यो दाँतलाई जोगाउँछौँ, सपोर्ट दिन्छौँ नि। नभए त सपोर्ट पाएन भने त्यो दाँत निस्केर जान्छ, काम लाग्दैन। अर्को दाँत हालेर सपोर्ट। त्यही त अब एउटा विश्वासीले अर्को विश्वासीले के गर्नुपर्छ? सपोर्ट गर्नुपर्छ, उसलाई उठाउनुपर्छ, उसलाई हेला गर्नु हुँदैन, उसलाई रिजेक्ट गर्नु हुँदैन। ए काला गयो, काला जाएको गोरा आएको होइन। यी दिनमा यस्तै भइरहेछ मण्डली मण्डलीमा। ए आयो आउँछ, नआए आउँदैन, बुझ्नेछ के अरे, जानेछ के अरे, बच्चा होइन के अरे, कालो जान्छ गोरो आउँछ भन्दै जाऊ भयो, नो भिजिट, नो जयमसी छैन, अर्को आइहाल्छ, ए अर्को आइहाल्छ, आउँछ नआउँछ, मण्डली त भरिन्छ नि, सबै नक्कली विश्वास। प्रभु आउँदा त ए छैन है, यो सलमा त पुरा नक्कली भयो, एउटा दुइटा छोडेर। प्रभु के भन्नुहुन्छ? चिन्दिनँ भन्नुहुन्छ। पढिदिनुहोस् यहाँ, आउनुहोस्, हिब्रू 12 आउनुहोस् त। यो सब किन भइरहेछ? हिब्रू 12:13 पदलाई पढिदिनुहोस्।
अनि लङ्गडो बाटोबाट नभट्कोस्, तर बरु त्यो निको होस् भनेर आफ्ना पाउका निम्ति सिधा बाटाहरू बनाऊ।
हजुर, पाउको निम्ति सिधा बाटोहरू बनाऊ, भड्किनु दिनु हुँदैन कसैलाई, उसलाई सही बाटोमा सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि उसलाई प्रभु घरमा ल्याउनुपर्छ है। त्यस्तो विश्वासीहरूलाई। दोस्रो थेसलोनिकीमा आउनुहोस् त, 3 अध्यायको पढिदिनुहोस्, 14 र 15।
अनि कुनै मानिसले यस पत्रद्वारा भनिएको हाम्रो वचन पालन गर्दैन भने त्यस मानिसलाई चिनिराख
हजुर हजुर, त्यो मान्छेलाई चिनिराख।
र त्यो शर्ममा परोस् भनेर त्यससँग सङ्गत नगर, तरै पनि उसलाई शत्रु जस्तो नठान, तर भाइलाई जस्तो गरी उसलाई चेतावनी देऊ।
हजुर हजुर, शत्रु जस्तो ठान्नु हुँदैन। त्यस्तो विश्वासीलाई भाइलाई चाहिँ सम्झाउनुपर्छ, मेरै भाइ हो, मेरो मण्डली सदस्य हो, मेरै दिदी, मेरै बहिनी, मेरी आमा, मेरी बजै। उसलाई के गर्नुपर्छ? प्रेमले अँगाल्नुपर्छ, सम्हाल्नुपर्छ, उसलाई मण्डलीमा ल्याउनुपर्छ। नभए त्यो आमा आउँदैन छोडिदेऊ, त्यो बुढा आउँदैन छोडिदेऊ, नसम्झो भयो, थाकिसक्यो अब। सम्झाउँदा सम्झाउँदा मान्दैन, हुँदैन हुँदैन, त्यो हुँदैन हुँदैन, छोडिदेऊ त्यसलाई। होइन, जबसम्म आशा रहन्छ उसलाई सङ्गति दिइरहनुपर्छ। त्यस्तो गर्ने कुरा छ।
नभए त एउटालाई छोडिदियो, अर्कोलाई छोडिदियो, मण्डली त के हुन्छ? खाली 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 हुँदै जान्छ। पढिदिनुहोस्, एफिसीमा आउनुहोस्, 4 अध्यायमा पढिदिनुहोस्, 15-16।
तर प्रेममा साँचो बोल्दै हामी सबै कुराहरूमा उहाँसम्म जो शिर हुनुहुन्छ अर्थात् ख्रीष्टसम्म बढौँ।
तर प्रेम।
हजुर,
उहाँबाट नै सम्पूर्ण शरीरले हरेक अङ्गको नाप मुताबिकको प्रभावकारी काम अनुसार हरेक जोड्नीको सहायताद्वारा टम्म मिलेर र एकसाथ बाँधिएर प्रेममा आफ्नै उन्नति गर्नका निम्ति शरीरको वृद्धि गर्दछ।
हामीले प्रेममा टम्म मिल्नुपर्छ। तब मण्डलीको के हुन्छ? शरीर भन्ने मण्डली हो, यसको वृद्धि हुन्छ, वृद्धि हुन्छ मण्डली। टम्म मिलेर बस्यो भने मण्डली के हुन्छ? मण्डलीले वृद्धि गर्छ, प्रोग्रेस गर्छ, प्रगति गर्छ। नभए त यसलाई हेर्ছি, उता उता फर्क्यो, यसलाई हेर्ছি, यसलाई हेर्ছি, नफरत गर्न थाल्यो भने, एउटा भाइले अर्को भाइलाई घृणा गर्न थाल्यो भने मण्डली सुक्दै जान्छ। अनि त्यो मुहान प्रभु येशू हुनुहुन्छ, त्यो पानी काम गर्दैन। अनि हामी कस्तो हुन्छौँ? आज ढुङ्ग्रे विश्वासी, वचन त आउँछ नि, यहाँबाट चुहेर जान्छ, बगेर जान्छ। हिब्रूमा आउनुहोस्, 1 अध्यायमा। त्यही भएर भन्दैछ, तिमीहरूले त्यागेछौ मुहानलाई भन्दैछ। हिब्रू 2 अध्याय 1 पदलाई पढिदिनुहोस्। हिब्रू 2 को 1 पदलाई।
यसकारण हामीले जे सुनेका छौँ ती कुराहरूमा हामीले साह्रै ध्यान दिनुपर्छ,
यसकारण जे सुनेका छौ, हिजो वचन आएको थियो, त्यसलाई साह्रै ध्यान दिनुपर्छ।
नत्र कुनै समय हामी तीदेखि बगेर जानेछौँ।
हजुर, नभए त बग्ने काम पो हुन्छ त। हिजो प्रभुदासले वचन दिनुभयो, बिहान दिनुभयो प्रभुदासले परिवार सेवामा। त्यो वचनलाई के गर्नुपर्छ? ध्यानसँग सुन्नुपर्छ अनि भित्रसम्म दिनुपर्छ। नभए त के हुन्छ? बगेर जान्छ। यहाँसम्म मात्रै हुन्छ, सीमित, बाहिर छैन। अनि के गर्नु आयो भने सेवा गरिदियो गयो त, खाली हो मात्रै, ए मजाले खाएँ मासु भात है, टन्नै खाएर आएँ म त है, वचन त छैन पो रहेछ। विश्वास यस्तो छ दिनमा गुड होइन फुड विश्वास, गुड भन्दा त फुड पो भइरहेको, नाइस भन्दा राइस, राइस विश्वास। खालि पेटको ईश्वरै पेट हुनको मन्दिर जान्छ, कोही त खायो आयो, खायो आयो, कोही डुल्यो घुम्यो, सामान किन्यो, कोही के किन्यो, कोही मोमो खायो है, भरे त जस्तो गयो त्यस्तै आयो। ल न त सानो वचन सेयर गर नि त, आशिष बाँड न। कहाँ हो? म त बुझिनँ हौ, प्रभुदास के भने भन्यो। एकजना नेपालीमा बोल्दा त्यसो बुझिनँ, म त गाह्रो पऱ्यो। बुझ्ने बेलामा यस्तो थियो, कहाँ बुझ्छ? मोमो दोकानमा कोही कहाँ कोही कहाँ छैन। अनि कहाँको वचन काम गर्छ? चुहेर गयो, बगेर गएछ। त्यो विश्वासी कहिले उँभो लाग्दैन। प्रभु आउने समय भइसक्यो। विश्वासीहरू के छ? सुतेको सुतेकै, मन लागेन मन लागि गयो श्यामा, मन लागेन गएन है। अनि पैसा दिन्छ, पैसा दिनमा एक दिन आयो अनि रिन्यू गर्यो, नवीकरण भइगयो, फेरि हरायो, काम लाग्दैन। आज हामी कस्तो हुनुपर्छ अरे? आउनु अन्तमा आउँछ, म धेरै लामो जान्न।
रुथमा आउनुहोस् त। यहाँ तपाईँ हामी आज रुथ जस्तै हुनुपर्छ। 15-16, रुथको किताब 1 अध्यायको पहिले एक पदलाई पढिदिन्छ।
अनि यस्तो भयो, न्यायकर्ताहरूले न्याय गरेका दिनहरूमा देशमा अनिकाल पर्यो।
यस्तो भयो, यो हजुर
अनि बेथलेहेम यहूदाका कुनै एकजना मानिस मोआब देशमा परदेशी भई बस्न गए, उनी, उनकी पत्नी र उनका दुई छोराहरू।
मोआब देशमा के भयो अरे? उनीहरू परदेशी भएर बस्न गए अरे। कति दुःखको कुरा। बेथलेहेमलाई छोडेर मोआब देशतिर गएछ नोमी त उसको हस्बेन्डसँग, पतिसँग दुईटा छोरा लिएर बेथलेहेम प्रभु घरलाई छोडेर मोआबतिर पो गएछ। जाँदा के भयो? दुईटै छोरा पनि मरे है, उसको लोग्ने पनि मरे, ऊ विधवा भई। प्रभुको घरलाई छोड्नु हुँदैन है सङ्गतिलाई, चाहे जो जस्तै प्रभु घरमा दुःख होस्, घटी कमीमा जानु परोस्, रोग बिमारमा जानु परोस्, समस्याको पहाडले थिचोस्, अनिकालै आओस्, कोरोनै लागोस्, प्रभु घरलाई छोड्नु हुँदैन सङ्गतिलाई। यहाँ के गर्यो नोमीले? उसको हस्बेन्ड दुईजनाले दुईटा छोरालाई लिएर, बुहारीलाई लिएर बेथलेहेमबाट गएर कहाँ गएको छ? मोआबमा, संसारमा। लास्टमा के भयो नतिजा? दुईटा छोरा पनि मरे, उसको हस्बेन्ड पनि मरे, दुईटै बुहारी मात्रै रह्यो। को को रह्यो भन्नुहोस् त? एउटा ओर्पा, अर्को को? रुथ। लास्टमा एक्लै, उपाय छैन। लास्टमा के भन्छ? म त अब बुढी भएँ, अब अरू छोरा जन्माउन सक्दिनँ, जाऊ नानी हो बुहारी हो, आफ्नो बाटो लाग। ओर्पा त मानिहाल्छ, ए हुन्छ हुन्छ भनिहाल्छ। रुथ मान्दैन। नो, म तपाईँलाई छोड्दिनँ, चाहे जति दाम दिनु परोस्। तपाईँहरू त्यस्तो विश्वास हुनुपर्छ। आज रुथ जस्तै निर्णय गर्न सक्नुपर्छ। पढिदिनुहोस् त 15लाई।
अनि तिनले भनिन्, हेर, तिम्री जेठानी आफ्ना मानिसहरू कहाँ र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी पनि तिम्री जेठानीको पछि पछि फर्केर जाऊ।
16।
तब रुथले भनिन्, तपाईँलाई त्याग्न वा तपाईँलाई नपछ्याएर फर्कनका निम्ति मलाई कर नगर्नुहोस्, किनभने तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु र तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु।
कर नगर्नुहोस्, यो
तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् र तपाईँका परमेश्वर मेरा परमेश्वर हुनुहुनेछ।
कति दामी कुरा मानेन रुथले। No, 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 I won't go, I won't leave you. यहाँ बाहिर रेडी रिक्वेस्ट, कुनै दाममा पनि, कुनै हालतले पनि म तपाईँलाई छोड्दिनँ, प्लिज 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 प्लिज। अर्को त गइहालेँ, म त गएन, आफ्नै सासूसँग बसेँ। तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जान्छु। यस्तो विश्वासी प्रभुले आज खोजिरहनु भएको छ। रुथ जस्तै, ओर्पा जस्तै, ओर्पा जस्तै होइन, मतलबी होइन। दुःख सुखमा जुनै अवस्थामा पनि आज हामीले प्रभुको घरलाई छोड्नु हुँदैन। मण्डलीलाई दुःख पाउँछ। लास्टमा उसको कस्तो लाइफ बन्यो है, बोअजलाई बिहा गरे, त्यहाँबाट को जन्मे? त्यहाँबाट दाउद होइन।
ओबेद, त्यहाँ ओबेद जन्मे। 17 पद पढिदिन्छ।
अनि तिनका छिमेकी स्त्रीले यसो भन्दै उनलाई नाम दिए, नाओमीले एउटा छोरा जन्माएकी छन्।
हजुर,
अनि तिनीहरूले उसको नाम ओबेद राखे। उनी चाहिँ दाउदका बाबु यिशैका बाबु हुन्।
हेर्नुहोस् त, प्रभु येशूका बाबु यहाँनिर के भन्दैछ? ओबेद राख्यो अरे, दाउदका बाबु, दाउदको बाबु यिशै त्यहाँबाट जन्मेको कुरा छ। यस्तो आशिष पाए कसले भन्नुहोस् त? लुतले। प्रभुहरूलाई नछोड्नुहोस् है, कोरोना होस् कि जेसुकै होस् नछोड्नु। यहाँ हाम्रो भाइ छ दानियल भाइ, यहाँले मलाई साथ दिए। जब कोरोना आयो 6 महिना हेब्रोनमा, हामी स्कुलमा सेवा गर्थ्यौँ, स्कुलमा बन्द भएर थाल्छ लागिहाल्यो। बर्नबास यहाँ भाइले मलाई साथ दिनुभयो। उहाँले घरमा हामीले होस्टेलमा सेवा गऱ्यौँ 6 महिना। यहाँ भाइ हुनुहुन्छ। पुलिस पनि आयो, तर हामीलाई केही पनि गरेन। 6-7 बजी जान भएर सेवा गरिसक्यो 6 महिनासम्म, डराएन हामी, मऱ्यो मरिन्छ। यहाँ भाइले त झन् अब अटो चलाउनुहुन्छ, कति कोरोना विश्वासी बिमारीलाई ओसारेको ओसारेको हो कि होइन भाइ? कोरोना बिमारीलाई लान्थ्यो अस्पताल, लागेन कोरोना, हामीलाई केही पनि भएन त। किन डराउनु? रोज त्यस्तो हुनुपर्छ तपाईँ हामी आज मऱ्यो मरौँला है, प्राण गएसम्म मृत्युसम्म विश्वास गरेर रहनुपर्छ। ऊ त्यहाँ लेखिरहेको छ प्रकाश 2:10। किन डराउनु? म त भन्छु, मलाई त सेवा गर्दा गर्दा प्रभु लगेर राम्रो गवाई पो हुन्छ त्यो हो। अरे भन्दा त सेवा गएको थियो अरे असलमा बाटोमा, क्या दामी भयो। ए भन्दा त कुनै कहाँ घुम्नु गएको थियो अरे हौ, गाडीले दिएछ राम्रो सेवा छोडी छोडी प्रभु घरमा जाओस् मरौँ न के भयो, स्वर्गदूत लगेर हामी देख्दैनौँ कस्तो गवाई हुन्छ। रुथ जस्तो हुनु सकौँ है, छोड्नु हुँदैन प्रभु घरलाई। दाउद जस्तो हुनुपर्छ। हिजो पनि वचन आएको थियो, जब प्रभु घरमा जाऊ भने म अवधि रमाएँ, रमाउनु हुँदैछ प्रभु घरमा आएर के तेरिको अल्छी लाग्यो भन्नु हुँदैछ कि नरमाउनु हुँदैछ? रुथ जस्तो हुनुपर्छ। अर्को व्यक्ति को भन्नुहोस् त? भगौडे योना जस्तो हुनु हुँदैन। योना जस्तो विश्वासी चाहिँ प्रभु मन पराउँदैन। योना निनवे सहरमा जा, you have to go and preach the gospel. योना मान्यो? मानेन। त्यहाँको मान्छे मलाई थाहा छ नि कस्तो छ। तर्सितिर लागे, लास्टमा सुख पायो? पाएन। प्रभुले माछा वेल माछा पठाएर पनि निनवे सहर उल्टी गर्ने। पाँच पेटमा 3 दिन 3 रात पछतावा गर्दै बसे। कहाँ भाग्ने प्रभुबाट? भाग्नु हुँदैन। अर्को व्यक्ति को भन्नुहोस् त? भगौडे उडाउ पुत्र। हामीलाई थाहा छ, बाउको घर चढेर के खानु गएको धनी मान्छे, लास्टमा त झन्डै बङ्गुर चारो खाएछ, समयमा होस पुर्याएछ। आहा, एकै दिन पैसा सब सिद्धियो। साथीभाइले पनि छोडिदियो, साथी एक्लो बनाइदियो। हावा हेला बाउको याद घरको, आहा मेरो घरमा त नोकर चाकरले क्या दामी दामी खाना खाइरहेको होला, मासु भात है मिठो मिठो, म चाहिँ यहाँनिर बङ्गुर चारो खानु है हुँदैन। जस्तो थियो त्यस्तै फर्के। प्रभु घरमा गए, प्रभु बाबुमा बोले, हेला गरेन, मैले दाग कपाल यति लामो है, माग्ने मान्छे यस्तै, खाते यस्तै, लुगा च्यातेको, गहनाको दुमदुम्ती, बाउले ठाडो चिन्यो। Welcome. प्रभुको घरलाई छोड्दा नि दुःख पाउँछ, बृहत दुःख, दाम तिर्नुपर्छ। म त भन्छु मेरो मृत्युसम्म पनि म छोड्दिनँ सङ्गति, अब त झन् छोड्दिनँ। है, कति बाँचे लाएर लामो सालको प्रेरितको काममा 1 अध्याय होइन 8 पदमा कि 4मा छ, प्रभु यरूशलेमलाई छोडेर कतै नजाऊ।
अनि तिनीहरूसँग भेला भएर उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो, यरूशलेम छोडेर नजानु, तर पिताको प्रतिज्ञालाई पर्खनु, जसको विषयमा तिमीहरूले मबाट सुनेका छौ।
यरूशलेममा प्रभु घरलाई सङ्गतिलाई छोडेर कतै नजानुहोस्। चाहे तपाईँको गल्ती कमी होस्। अघि हबक्कुकको कुरा थियो बिहान, खेतमा अन्न नहोस्, गाई बस्तु नहोस्, खानेकुरा नहोस्, घरमा लाउने लुगा राम्रो होस्, सङ्गतिलाई नछोड्नुहोस्, नभए त दुःख पाउँछ। त्यस्तो विश्वासीलाई हो प्रभुले नहुने। अरे यस्तो कोरोना हुँदा पनि यसले मलाई छोडेन, यस्तो महामारी हुँदा पनि यसले मलाई छोडेन, मेरो घरलाई प्रेम गरे, मेरो घरलाई माया गरे, मेरो प्रियजनलाई माया गरे, आऊ तिम्रो लागि घर तयार छ। यस्तो विश्वासीलाई भनेको है। अर्को छ आउनुहोस् एउटा फेरि अब अन्तमा जाँदैछ, पहिलो समयमा आउनुहुन्छ, त्यो चाहिँ दुःख लाग्ने घटना घटेछ अब्नेरको बारेमा। 1 अध्याय दोस्रो शमूएल 3 अध्याय 12 पद।
तब अब्नेरले यसो भन्दै आफ्नो पक्षबाट दाउद कहाँ दूतहरू पठाए, देश कसको हो? तिनले थपेर भने, मसँग आफ्नो बाचा बाँध्नुहोस् अनि हेर्नुहोस्, सारा इजरायललाई तपाईँ कहाँ फर्क।
होइन नानी, सरी 22 पद रहेछ, 22।
अनि हेर, दाउदका नोकरहरू र योआब कुनै फौजको पिछा गरेर फर्के र उनीहरूले आफ्नो साथमा धेरै लुटको माल ल्याए। तर अब्नेर दाउदसँग हेब्रोनमा थिएनन्, किनभने तिनले उनलाई बिदा दिइसकेका थिए र उनी शान्तिसित बाटो लागेका थिए।
दाउद कहाँ के अरे अब्नेर कहाँ थिएन? हेब्रोनमा थिएन। मृत्युको मुखमा गएर ढोकामा पुगिसकेको थियो हेब्रोनको। हेब्रोन भनेको के हो? शरण स्थान, जहाँनिर उसलाई के थियो? सुरक्षा थियो। त्यहाँ बसेको भए ऊ बाँच्ने थियो। हेब्रोनको छेउमा यो हेब्रोन भयो, यहाँ पुगिसकेको थियो, के गर्नु खोजेको फेरि फर्केर अर्काको कुरा सुनेर मारे थियो उसलाई। कसले मारे? 27 पद
अनि जब अब्नेर हेब्रोनमा फर्केर आए, तब योआबले उनलाई मूल ढोकामा उनीसँग एकान्तमा।
हेर्नुहोस् त, कोट गर्नुहोस्। मूल ढोका, मूल ढोका, उनीसँग एकान्तमा बातचित, मूल ढोका। आज कति विश्वासीहरू सायद पछ्ताउ गर्ने मौका नपाउला अन्तमा मूल ढोकामा सर्को पस्ने बेलामा है संसारको लोभ लालचले गर्दा संसारको रमझममा पसेर त्यो राज्य गुमाउन सक्छ, शैतान मार्न सक्छ, नरकमा हालिन सक्छ। अब्नेरको यस्तै हालत, कस्तो दुःख घटना घटेछ यहाँ। हेब्रोनमा पुगिसकेको थियो, भित्र स्वास्थ्य बसेको त बाँच्ने थियो नि त। तपाईँले देख्छौ नि होइन, ड्राइभरले गाडी एक्सिडेन्ट मान्छे मारेर के गर्छ? पाट्टै भागेर कहाँ जान्छ? चौकीमा। बाँचे बाँचेन, पब्लिक के गर्न सक्छ?
भित्र छिरिहाल्यो भने सेफ, छिर्नु सकेन भने चाहिँ तिनै मारिदिइहाल्छ। प्रभु घर पनि के हो? एउटा हेब्रोन हो, शरण स्थान हो, यो शरण नगर हो। यहाँनिर के छ? हाम्रो सुरक्षा छ। यहाँ आयो भने हामीलाई प्रभुले रक्षा गर्नुहुन्छ। हेब्रोनलाई छोड्यो भने अब्नेर जस्तो अवस्था हुन्छ, उडाउ पुत्र जस्तो अवस्था हुन्छ, अनि यहूदा जस्तै हुन्छ। जसले के गरे? माल पाए चाल पाएन, लास्टमा आफ्नै ठाउँमा फर्केर गयो। प्रेरित आउनुहोस् एक अध्यायमा कति दुःखको कुरा। अनि त्यो लास्ट हामी यर्मियामा गएर सिद्ध्याउँछ है, त्यसको निचोडमा आयो फेरि लास्टमा। प्रेरितको काम एक अध्यायमा आउनुहोस् न, दुःखको कुरा 25।
र तिनले यस सेवा र प्रेरितको पदमा भाग लिउन्, जसबाट यहूदा चाहिँ अपराधले गर्दा त्यसको आफ्नै ठाउँमा जानका निम्ति पतित भयो।
हजुर, आफ्नै ठाउँमा। के हो आफ्नै ठाउँ? नरक, पापको दलदल, संसार, मिश्र रूपी संसार, जहाँबाट उसलाई प्रभुले बचाएर आफ्नो चेला बनाएको थियो। उसलाई के गरेको थियो? ठुलो दर्जा दिन्थ्यो चेलाको, प्रेरितको, सँगै खाने, सँगै हिँड्ने, माल पाए चाल पाएन, प्रभुलाई बेचिदिए। लास्टमा के भयो? नतिजा के भयो? आफ्नै ठाउँमा गयो, नरकमै गयो। फेरि के भएर हामी विश्वासीहरू ठुलो ठुलो कुरा गरेर, अरे म त 50 वर्ष प्रभु, म त 41 वर्ष भएछ हौ, भएर के भयो? लास्टमा नरक गयो भने लास्टमा प्रभुले चिन्दैन भने के फाइदा भयो? बरु 1 वर्षको होस्, 2 वर्षको विश्वासी होस्, राम्रो होस्, म त त्यही भन्छु। त्यस्तो विश्वासीले प्रभुको राज्यमा जानु पाउँछ, प्रभुसँगै खाना खानु पाउँछ, सँगै बसेर। 50 वर्ष 100 वर्ष पुगेर के गर्नु? लास्टमा यो देशको यस्तो भयो, आफ्नै ठाउँमा नरकमा जानु पऱ्यो, के फाइदा? अब्नेर जस्तो भएर के गर्नु? मौका पाएको थियो नि मूल ढोकामा चिन्नु लागेको थियो, त्यतिमा पनि नरकमा जानु पऱ्यो। शैतानको हातमा मर्नु पऱ्यो, दुश्मनको हातमा। तब हाम्रो दुश्मनको शैतान, मृत्यु, मृत्युमा जानुपर्छ। यसकारण प्रभुले सबले उद्धार पाएको चाहनुहुन्छ। आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ।